Nepalnews.com. News from Nepal as it happens.
अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2066 साल पौष 21 गतेदेखि प्रमुख विहीन हुने भएको छ। आयोगका कार्यकारी प्रमुख आयुक्त ललित बहादुर लिम्बू आफ्नो 6 वर्षे कार्यकाल सकि आजदेखि अवकाश लिने भए पनि सरकारले उक्त पदमा नियुक्तिको प्रक्रिया अघि नबढाएपछि आयोगको सो पद भोलिदेखि रिक्त हुने भएको हो। अवकाश लिने क्रममा रहनुभएका कार्यकारी प्रमुख आयुक्त ललित बहादुर लिम्बूले कानून र संविधान अनुरूप आफ्नो कार्यकालमा ऐतिहासिक सफलता प्राप्त गरेको दावी गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सोमबार आयोजना गरिएको पत्रकार सम्मेलनमा उहाँले विभागीय कारवाही, सामुदायिक शिक्षा, सम्पत्ति विवरण जस्ता विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेको बताउनु भएको हो।
के भन्नुपर्छ भने म दावाका साथ भन्छु, तथ्याङ्कले त्यो देखाएको छ। हामीले यो 2 वर्ष 9 महिनामा धेरै काम गरेका छौँ। अब यहाँ प्रश्न उठ्छ, काम भन्ने के? यहाँ त प्रश्न मलाई त अब त के शङ्का लाग्यो भने यो आयोगले को ऐन नियममै पर्दैन, यसको काम भने खालि मुद्दा हाल्ने मात्रै हुनुपर्यो। मुद्दा हाल्ने मात्रै काम भन्नुहुन्छ भने पनि त्यसमा हाम्रो कमी छैन। सङ्ख्यामा थोरबोत भयो होला, बेग्लै कुरा हो। मुद्दा पनि हामीले हालेकै छौँ, मुद्दा हामीले हाल्दै नहालेको त होइन। विभागीय कारवाही हामीले त्यत्रो गऱ्यौँ, सयौँवटा विभागीय कार्य गर्छौँ, त्यो कामभित्र पर्दैन। 20 करोड रुपियाँ हामी असुल पर गर्छौँ, लेख्नु पठाउँ लेखाउँ असुल पर भएको छ, त्यो कामभित्र पर्दैन। सयौँ रोपनी जग्गा काठमाडौँ र बाहिर गएर हामीले व्यक्तिबाट सरकारको नाममा गराएको छौँ, त्यो कामभित्र पर्दैन। अन्य विभिन्न निर्देशनहरू सुझावहरू दिएका छौँ, त्यो कामभित्र पर्दैन। हामीले सामुदायिक शिक्षा गरेर नेपाल अधिराज्यका सम्पूर्ण जनतालाई भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि काम गराउँदैछौँ, त्यो कामभित्र परेन। हामीले विगतमा नभएका सम्पत्ति विवरण नभर्नेलाई सम्पत्ति विवरण भराएर 5-5 हजार रुपियाँ सचिवदेखि सेक्सन अफसरलाई काम के अरे जरिवाना तिरायौँ। गत वर्ष 84 जनाले जरिवाना तिरायौँ। यस वर्ष पनि सतर्कता केन्द्र प्राप्त रिपोर्टहरूलाई हामीले त्यसमा सम्बन्धित केही मन्त्रीज्यूहरूको नाम पनि छ, हामीले सम्बन्धित ठाउँमा अगाडि कारवाही अगाडि बढाएका छौँ।
उहाँले आफ्नो कार्यकालमा सुशासन कायम गरी भ्रष्टाचार नियन्त्रण गर्न सफल हुनुभएको दावी समेत गर्नुभयो। सोही कार्यक्रममा बोल्दै आयोगका आयुक्त वेदप्रसाद शिवाकोटीले आयोगले भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गर्न नसकेकोले सोचे जति भ्रष्टाचार नियन्त्रण गर्न सफल नभएको बताउनुभयो।
नेसन्सको चाहिँ यो अन्क्याक जुन ट्रिटी हो त्यो चाहिँ हामीले रेटिफाई गराउन सकेनौँ। तपाईँले यो 6 वर्षमा के उपलब्धिमूलक काम गर्नुभयो भनेर यहाँनिर सोध्नुभयो। हामीले उपलब्धिमूलक काम गर्न नसकेको यो चाहिँ अनुमोदन गराउनु पर्ने थियो। यो अनुमोदन नगराएको कारणबाट भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा चाहिँ के भनेदेखि जति उपलब्धि हुनुपर्ने हो त्यो एकातिर राष्ट्रिय रूपमा पनि हुन सकेको छैन र अर्कोतिर चाहिँ हामी अन्तर्राष्ट्रिय समुदायबाट अलिकति चाहिँ के भन्दाखेरि यो अब नेपाल चाहिँ अलिकति पिछडिएको यो क्षेत्रमा चाहिँ पछि परेको राष्ट्रको रूपमा चाहिँ पहिचान भएर हामी गइरहेका छौँ।
प्रमुख आयुक्तको पदमा नयाँ पदाधिकारी नियुक्ति नहुन्जेल आयोगका सचिव भगवती कुमार काफ्लेले प्रमुख आयुक्तको सम्पूर्ण कार्यभार सम्हाल्नुहुनेछ। राजनीतिक सहमति नजुटेका कारण अधिकांश संवैधानिक निकायमा खाली रहेको पदमा नयाँ नियुक्ति हुन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
Nepalnews.com.